तपाईँले प्रश्न, तपाईँको स्वमतै छैन, प्रश्न सोध्न कसरी भन्नुभयो अरे?
पानीको विधि विधान त होइन। कस्तो सोम तपाईँ यस्तो कुरा नगर्नु है, तपाईँ राम्रोसँग आफू सिस्टम तपाईँ फेस गर्नु जनताको कुरा।
त्यो अलिक सोमसही सोध्नुहोस् न, सोमसही सोध्नुहोस् न,
मुख्यमन्त्री कसरी सोम
सोमसही सोध्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् है। तपाईँलाई जवाब दिन्न नेपाली जनतालाई, कोशी प्रदेशवासीलाई फागुन 3 गते सुन्नुहोस् है, फागुन 3 गते सरकारको 8औं वार्षिक उत्सव मनाएर मैले 7 वर्षमा सरकारले कति काम गर्यो भने जनतालाई बाँड्छु।
मलाई नभन्नुहोस् है, होइन। आजभन्दा किन तपाईँको जवाबदेहिता होइन मुख्यमन्त्री, तपाईँ उभिनु मिल्दैन होइन।
तपाईँलाई दिनु पर्दैन हो, तपाईँलाई दिन्न हो, तपाईँलाई दिन्न है, तपाईँलाई दिन्न।
ल हेर्नुहोस् है, देशको मुख्यमन्त्री यसरी भाग्नुहुन्छ मुख्यमन्त्री होइन।
तपाईँले माग भन्नु नि त, तपाईँलाई दिन्न, जनतालाई दिने हो मैले, जनतालाई।
यो जनताले हेरिरहेको कार्यक्रम हो, होइन, यो जनताले हेरिरहेको कार्यक्रम हो मुख्यमन्त्री होइन।
तपाईँ चिच्याएर बोलेर हुन्छ? तपाईँ धम्क्याएर बोल्नुहुन्छ?
तपाईँलाई मैले सिधा प्रश्नको सिधा उत्तर दिन भनेको छु है मुख्यमन्त्री।
धम्क्याएर बोल्नुहुन्छ? तपाईँ धम्क्याएर नबोल्नुहोस् है ऋषि, धम्क्याएर नबोल्नुहोस् है ऋषि।
तपाईँले सत्य कुरा बोल्नु जनतालाई होइन। कसरी
यस्तो हो भने तपाईँसित बहस हुँदैन है।
किन
तपाईँ तर्कसँग ढङ्गले सोध्नुहोस् न,
बताउनुहोस् न, तर्कसँग भन्नुहोस् ल, तपाईँले गरेको विकास फेरिस्त भन्नुहोस् न ल।
तपाईँलाई भन्दैन नि त, जनतालाई मैले बुक बाँडेको छु सबै 7 वर्षमा, किन छैन?
अनि बाँडेको छ, जनताले पाएको छ, पाएको छ अनि भनिस, जनताले पाएको छैन तपाईँले भनेर हुन्छ?
तपाईँ जनतासित म गर्छु नि कुराकानी,
ल गर्नुहोस् न जनतासँग, जनतासँग गर्छु, जनतासँग गर्नु होइन, जनतालाई भन्नुपर्छ क्या
तपाईँ बेमतलब कुरा गर्नुहुन्छ यार। सुन्नुहोस् है, एउटा म दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, ऋषि जस्तो स्टाइलले म बोल्न जान्दिनँ है। यस्तो पत्रकार भएर सभ्य भएर बोल्नुपर्छ, प्रश्न सभ्य भएर बोल्ने हो है।
होइन। सबै भाषा मुख्यमन्त्री भनेर सुन्नुहोस्, यो प्रश्न के प्रश्न सुन्नुहोस्, यो प्रश्न असभ्य कहाँ छ भन्नुहोस् ल, असभ्य कहाँ छ
मैले सुन्नुहोस् है, मैले यो अन्तिम है, आज साथीलाई म अन्तिम भन्छु है, यो अन्तिम जवाब हो मेरो। वर्षगाँठ मनाउँदाखेरि सबै कुराहरू 7 वर्षमा गरिएका कामहरू नीतिगत क्षेत्रमा हेर्नुहोस्, गलत ठाउँमा हुनुहुन्छ।
सुन्नुहोस्, कसरी गलत सुन्नुहोस्।
नेपालमा सुन्नुहोस्, आधुनिक नेपालको इतिहास सुरु भएपछि होइन है, उहाँलाई यति कुरा पनि ज्ञान छैन त के पत्रकार बिचरा, पत्रकारलाई यति कुरा थाहा छैन के पत्रकार
स्थानीय सरकार सुन्नुहोस्, तिनै तहको निर्वाचनबाट सुरु भएको छ त्यतिखेर सुन्नुहोस् न तपाईँ ल। होइन, स्थानीय सरकार मैले भनेको सुन्नुहोस् न, संविधान सभाको निर्वाचनपछि सुन्नुहोस् न, स्थानीय तह गाउँ पञ्चायत कुरा नगर्नु तपाईँ।
होइन। स्थानीय तह सुन्नु, स्थानीय तह
मेरो भनाइ के भने सुन्नुहोस् न, चाह्यो भने 7 वर्षमा एउटा प्रदेश सरकारले धेरै काम गर्न सक्छ, तपाईँलाई थाहा छ।
सुन्नु सुन्नु, मजाले गर्छ, मजाले गर्छ, गर्छ गर्छु, म भन्छु नि त तपाईँलाई।
ल भन्नुहोस् न, तपाईँले खानेपानीको विधि विधान त होइन।
तपाईँले प्रश्न, तपाईँको स्वमतै छैन, प्रश्न सोध्न कसरी भन्नुभयो अरे?
कस्तो सोम तपाईँ यस्तो कुरा नगर्नु है, तपाईँ राम्रोसँग आफू सिस्टम तपाईँ फेस गर्नु जनताको कुरा।
त्यो अलिक सोमसही सोध्नुहोस् न, सोमसही सोध्नुहोस् न,
मुख्यमन्त्री कसरी सोम तपाईँले मलाई सिकाउनु पर्दैन प्रश्न सोध्नको लागि, सुन्नुहोस् है, मलाई सिकाउनु पर्दैन तपाईँले, किनभने तपाईँले यस्तो कुरा नगर्नुहोस् मुख्यमन्त्री।
सोमसही सोध्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्। तपाईँले मलाई सुन्नुहोस् है,
सुन्नु, मलाई सिकाउनु पर्दैन। मैले त कृष्ण प्रसाद भट्टराईको सुन्नुहोस्, सुन्नु मुख्यमन्त्री, कृष्ण प्रसाद भट्टराईको गिरिजा प्रसाद कोइराला यही नगरीमा छ नि, सुन्नुहोस् न, अन्तर्वार्ता सुन्नुहोस्।
अनि के भन्नु तपाईँले होइन तपाईँले कृष्ण प्रसाद
अब तपाईँले मलाई सुन्नुहोस्, तपाईँ आफ्नो कुरा राख्नुहोस् क्या, गाली गरेर तपाईँले छ नि प्रश्न सोध्न मिल्दैन भनेर नउम्किनुहोस्, तपाईँ आफ्नो कुरा फेरि राख्नुहोस्।
तपाईँले कृष्ण प्रसाद होइन न, गाली गर्नु होइन, होइन, बोल्न दिनुहुन्न, कुरा सोध्नुहुन्छ, बोल्न दिनुहुन्न यार।
ल राख्नुहोस्, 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 ल राख्नुहोस्, के के राख्नुहोस्, राख्नुहोस्, ल भन्नुहोस्।
अनि तपाईँलाई
मैले भन्नु, संहिता भनेको अभिशाप हो यो देशको लागि, संहिता वरदान हो।
अब तपाईँ सुन्नुहोस्, अब आज नेपालको एउटा पत्रकार नेपालको विधि संविधानभन्दा बाहिर गएर बोल्दै हुनुहुन्छ, सुन्दै हुन्छ नि, पाइन्छ, तर हटाउने कुरा तपाईँलाई अधिकार छैन।
ल भन्नुहोस्, ल यो संहिताको विरोध गर्न पाइँदैन? अनि होइन, संहिताको विरोध गर्न पाइँदैन।
हटाउने कुरा तपाईँलाई
संहिता भनेको के यो देशका मुख्यमन्त्री र मन्त्रीको लागि मात्र हो, नेताहरूको लागि मात्र हो, जनताको लागि हो।
कसका लागि त? जनताका लागि हो, जनताका लागि।
जनतालाई सेवा सुविधा दिनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो।
तपाईँ एउटा कुरा है, तपाईँ ऋषिजीले चाहिँ जनताको प्रतिनिधित्व गर्ने, म पटक पटक निर्वाचनको माध्यमबाट पचासौँ हजार होइन,
तपाईँका प्रदेशको मुख्यमन्त्री दायित्व हो, जिम्मेवारी हो।
अनि कसरी पुग्छ?
पनि तपाईँले काम तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, तपाईँले कोशी प्रदेशमा विकास चाहनुभयो भने के हुँदैन भन्नुहोस् त?
7 वर्षमा कसरी पुग्छ? कसरी छ विकास भन्ने कुरो जादु होइन है, जादु होइन है।
ल भन्नुहोस्। तपाईँकै पार्टीको नेता देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ।
सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् न, 3 महिना 6 महिनामा के विकास हुन्छ? 3 महिना 6 महिना के विकास हुन्छ? 3 यस्तो भयो
यो नेताहरू सम्पन्न भए, जनता गरिब भए, जनताहरू सम्पन्न हुन सकेनन्, जनताले अधिकार पाउन सकेनन् मुख्यमन्त्री, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
जनतालाई प्रदेशले के के अधिकार दिनु पर्यो भन्नुहोस् ल।
जनतालाई सुन्नुहोस्, के के दिनु पर्यो थाहा छ?
ल भन्नुहोस्।
यहाँका जनताले स्वास्थ्य शिक्षामा के के सुविधा पाए भन्नुहोस्?
स्वास्थ्य सुविधा पाएका छ?
पाएका छन्, स्वास्थ्य निःशुल्क उपचार पाएका छन्,
पाएका। निःशुल्क उपचार सबैलाई दिने कानुनी व्यवस्था छैन,
प्रदेश सरकारले दिन सक्दैन।
सक्दैन।
अनि
नहुने कुरा बेकुफ कुरा गरेर हुँदैन, जनता ढाँटेर हुँदैन। हामी निःशुल्क उपचार सबैलाई दिन सक्दैनौँ है, एकदम स्पष्ट कुरा है। फेरि यो ऋषिजीले आएर दुईजना खुला कुरा गरेर अनि प्रदेशले चाहिँ सबै कुरा गर्नुपर्छ भन्नुभयो भने यो हाम्रो सामर्थ्य छैन।
तर नेपालको सुन्नु, त्यसो भए निःशुल्क शिक्षा पनि दिन सकिँदैन।
ल शिक्षा दिएको छ हामीले, निःशुल्क शिक्षा 12 क्लासमा निःशुल्क छ।
कतिसम्म दिनुभएको छ? 12 क्लाससम्म। 12 क्लाससम्म विद्यार्थीले फी तिरेको छ कि छैन भन्नुहोस् है। ल हेर्नुहोस्, फी तिरिरहेको छ।
तपाईँ सुन्नुहोस्,
मुख्यमन्त्री तपाईँ यस्तो मान्छेले एउटा राम्रो कुरा बोल्नुहोस्,
के भन्दै हुन्छ यार, के तपाईँ के भन्दै हुन्छ?
जनताले भनिरहेको छ, जन शिक्षामा तपाईँले निःशुल्क भन्नु 12सम्म
शिक्षा 12 क्लासमा निःशुल्क छ।
निःशुल्क छ।
प्राइभेट सेक्टरमा छैन।
हो, अनि भन्नुहोस् त्यो भन्नु, अनि
अनि तपाईँ जानी जानी के सोध्नुहुन्छ त बेकारको कुरा? कस्तो कुरा गर्नुहुन्छ यार?
ल भन्नुहोस्।